केही दिन यता अविरल वर्षा भएपछि पूर्वी तराईमा विद्युत आपूर्ति बन्द भएको छ। त्यस्तै विभिन्न ठाउँको सब स्टेसन पानीले डुबाउनुको साथै केही स्थानको ट्रान्समिसन लाइन ढलेपछि पूर्वी तराई ब्ल्याकआउट भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्रणाली सञ्चालन विभागका प्रमुख विष्णु कुमार श्रेष्ठका अनुसार सिराहाको लाहानदेखि पूर्वका सबै तराई जिल्लाहरूमा अहिले विद्युत आपूर्ति ठप्प भएको छ। शुक्रबार मध्यरातदेखिको अविरल वर्षाका कारण तराईको ठूलो भूभाग डुबानमा परेको छ। ठाउँ ठाउँको सब स्टेसन डुबेपछि तत्कालको लागि बिजुली आपूर्ति असम्भव भएको विद्युत प्राधिकरणका अधिकारीहरूको भनाइरहेको छ। पानीको लेभल घटिहाले पनि तत्काल विद्युत आपूर्ति हुन सक्ने स्थिति छैन। पश्चिमको तराई भागमा भने अहिलेसम्म विद्युत आपूर्ति रोकिएको जानकारी नआएको श्रेष्ठले बताए। प्राधिकरणका अनुसार खिम्ती ढल्केबर 132 केभी प्रसारण लाइनमा पनि समस्या आएको छ। हेटौडा ढल्केबर प्रसारण लाइनमा ठूला रुखहरू ढलेको कारणले पनि उक्त वरपरको क्षेत्रमा विद्युत आपूर्तिमा अवरोध आएको हो। पूर्वी चितवनमा पनि बिजुली आपूर्ति ठप्प भएको छ।